ल साथीहरू, अब हामी चाहिँ बसियो।
जन्मेको चाहिँ एकदम धेरै ह्याप्पी दसैँ। त्यही भएर तिमीले जस्तो टिका है दसैँ।
बुढाबुढीको ह्याप्पी दसैँ फेरि अनि
सबैजनाको ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
होइन,
मान्छे चाहिँ
हाम्रो पहिलो दसैँ सँगै।
वाह कति राम्रो देखेको हात चाहिँ भन्ने कि। Hello everyone, welcome to my another video. आज चाहिँ दसैँको दिन, म चाहिँ दसैँ मनाउन काममा जाँदैछु। अनि आजको बिहान यतिखेर 8, 8:30 भयो, म काममा जाँदैछु। आज पनि छुट्टी छैन मेरो, किन भन्दा सबैजना नेपाली नेपाली भयो अनि सबैको टिका छ, त्यही भएर छुट्टी छैन। अनि त्यही भएर काममा जाँदैछु। कामबाट आएर मजाले दसैँ मनाउनु पर्ला भन्ने सोचेको। Let's see है त के हुन्छ। अनि दसैँको दिन पनि कस्तो छुट्टी नलिएको भनेर सबैको सोच्दै छ। किन भन्दाखेरि दसैँको दिन छुट्टी त अब लिन खोजेको, तर सबैजना नेपाली भएर सबैको टिका खान त अनि मैले मात्र लिन्छु भन्न पाइएन। अब के गर्ने, बाध्यता परिस्थिति यस्तै छ। चाँडो काम भ्याएर अनि जाम्ला भनेर सबैजनाले सिफ्ट राखेको आज पनि। अब चाँडै भ्याउनु त कति बजी भ्याइन्छ थाहा छैन। यहाँको साइडमा त टिका लाउन पाइन्न। Let's hope है नेपालको साइडमा चाहिँ यहाँ टिका लाउन पाइयोस्। दुईजना मात्रै छौँ, त्यसपछि अनि साथी पनि छ नि त, साथीले यहीँ आएर सँगै लगाउने सबैले भन्दै थिए उसले चाहिँ। अनि मैले भनेको चाहिँ हामीलाई कुरेर नबस, तिमीहरूले सायद लगा, त्यसपछि हामी चाहिँ अब चाँडै म कामबाट चाँडै आयो भने चाहिँ हामी पनि आउँछौँ र अनि पछि फेरि रमाइलो गरौँला भनेको। अब के हुन्छ। अनि लक्किली चाहिँ मेरो बुढाको छुट्टी आजैको दिन ठ्याक्कै बिहिबार छुट्टी राखेको, आज ठ्याक्कै बिहिबार परेको कि लक्किली है। उसले चाहिँ दसैँ भनेर छुट्टी राखेको होइन कि, ठ्याक्कै लक्किली त्यहीँ परेको, नत्र अरू दिन बिदा त उसले पनि पाउँदैन। त्यही भएर सबै रेडी गर म आउँदासम्म भनेको। अब के गर्छन् थाहा छैन। कामतिर हिँड्यो। अनि फेरि आजकै होइन उठ्दा पनि कस्तो कि दसैँ भएर हो कि कस्तो कि अर्कै अर्कै लगाइरहेको के पुरै हुन्छ नि, के हो के हो लाग्यो कि मौसमै कस्तो लाग्छ कि मलाई दसैँको बेला त्यस्तै भयो। Let's go है त, अब काममा जाऊँ, कामबाट आएपछि कुरा गरौँ ल। फ्रन्ट क्यामेराबाट आया भिडियो गर्ने बानी लाग्यो मलाई आजकल फेरि, यो दुख्यो पुरै कस्तो आशयबाट। अनि के भएछ भन्दा मैले चस्मा लगाएन नि त आज, बानी लाग्यो मलाई चस्मा लगाउने, आँसु आउनु थाल्यो कि। हल्का आँखा कमजोर त छ कि, तर यो बाहिर झन् म त यो घाममा त हेर्नै सक्दैन कि कस्तो हुन्छ, आँसु आएर। ह्याप्पी दसैँ। यस्तो हेर्नु न ब्याक क्यामेराबाट यताको भ्यू त कस्तो राम्रो देखिएछ त। अनि म यतातिर फर्केर होला सायद, यस्तो छ मस्त। जिन्दगी बसेको दिन पनि गाडीमा
राम्री भइसक्यो क्या।
ह्याप्पी दसैँको काम भइयो। भिडियो बनाएको क्या भिडियो अब अनुहार फेर्न जाने होइन ल, ब्लर निकाल्दै ल। कति राम्रो देख्यो
नाम फेरेर नि हेरे हौ।
कहाँ अबि पवित्र यता हेर त, पवित्र यता हेर, यता हेर, ह्याप्पी बर्थडे। ए भरे टिका लाउन आतुरी छ मान्छेलाई, तर यता टिका आएन, कति आनन्द छ।
ढुक्क छ ढुक्क।
दक्षिणा दिएकोमा धन्यवाद।
टन्नै
हाम्रो गाडी गथेर आउने आयो, हाम्रो पनि आयो।
आयो आयो आयो।
ल काम पनि चाँडै भ्याइयो आज, 1 बजीतिर भ्याइयो। अब म पनि आइसकेँ, अब घर गएर रेडी भएर टिका लगाउने हो। कस्तो छ यहाँ, पुरै दसैँ आइरह, घाम लाग्छ, हल्का चिसो चिसो। के अरे छुट्टी छ नि त आज साथीको, ठिक्क पारेर रेडी सेडी गरेर म आएपछि टिका लगाउने भनेको। भर्खरै फोन गरेको, अब मेसेज गरेका रहेछन्, कहाँ हो कतिखेर सकिन्छ भन्दै। अनि त्यहाँबाट मैले फोन गरेको यही सामान लिएर आउँछ भने, ए तिमी छिटो आउन, मैले त केही मिसो पाएन, बरु अहिले सामान लिन म जान्छु अरे।
बल्ल थाहा पाएँ नि, म बिना केही हुन्न, मैले हो सबै गर्ने भन्ने थाहा पायो नि बल्ल। केटा मान्छेहरूले केही घरको काम भनेपछि त केही पनि होइन कि, केटी मान्छे नभएपछि यत्तिकै जिन्दगी कस्तो नि छ। अब त्यही भन्नुपर्छ गएर केही होइन मलाई झ्याउ लाएर भन्छ। अब यहाँको साइडमा त लगाउनु पाइएन, अहिले 1:30 भइसक्यो। अब नेपालको साइडमा चाहिँ पक्कै लगाइन्छ। नेपालको साइड ठ्याक्क 11 12 नि 1 2 3 3:15 बजीतिर ठ्याक्क लगाउन पाइन्छ। त्यसपछि साथीको घर गइन्छ टिका लाउन, पैसा कमाउन, ह्याप्पी दशैं भन्दै। ल हाम्रो टिकाको थाली रेडी भयो। हामी नेपाली हो भने त पुरै राजाका पैसा छन् हामीसँग, नयाँ नोट होइन, एकदम पुराना। अनि फेरि आफ्नो देशमा भएको फेरि देखाउनु पर्यो। यही हो टिकाको थाली रेडी भयो। अब हामी मान्छे रेडी हुन्छौँ। नाइस। जमरा कस्तो राम्रो भयो नि है, थोरै भए पनि कस्तो राम्रो पहेँलो जमरा देखिएन। यति भएपछि पुग्छ बुढाबुढीलाई। कस्तो देखियो, रेडी भयो हामी त। ब्लाउजहरू केही पनि मिलेन, धेरै मोटाएर। अलिअलि मेकअप त यहीँ हो, यस्तो छ। आउन। ओहो ल कुरो यहीँ हो। अब चाहिँ हामीले टिका लाउनुपर्छ। कति बज्यो अहिले ठ्याक्कै?
अब त्यही हेर न घडी 2:30 40 45।
ए 2:45 भएछ, 3:08तिर हो हाम्रो साइड। टक्क अब रेडी हुनुपर्छ। कुरो यहीँ हो। मेरो साडी, मेरो ब्लाउज पनि पुरानो हो, साडी पनि पुरानो, केही नयाँ होइन। चुरा नि पुरानो, यो बिहाको चुरा हो, यहाँ नाम लेखेछ सिन्दुर विकास, त्यही हो कुरो। ल साथीहरू अब हामी चाहिँ बसियो है टिका लाउन। ल टिका लगाइदिनु मान्छे, वान एन्ड ओन्ली।
अनि को चाहियो त लुट चाहियो बुढा
मैले तिमीलाई लगाइदिनु त my गड, पर्दैन अरे।
पर्दैन,
मैले कस्तो मलाई कहाँ अनि न तिमी लाउनु हौ।
म आफै हुन्छ।
अची त्यसो त हुन्न, केही नि हुन्न। मैले टिका लगाइदिने के खोजेको त?
के खोज्नु साथी बिर्सेँ
ल सुरु भयो।
सुको कहाँ टिका त
यो मन त मेरो नेपाली, अब नेपाली दशैं सेलिब्रेट गर्दैछौँ। अब नेपाली पैसा त राख्नै पर्यो, त्यही पनि एकदम पुराना राजाको पालाका राजा नभए पनि राजाको पालाको पैसा छ हामीसँग। ल सिट डाउन।
छिटो हुन्छ त नि। साथीहरू बस्यो ल, टिका लाउनु सुरु गऱ्यो ल। हामी चाहिँ
कस्तो लागिरहेको त?
बसेको लगाइरह,
पहिलो वर्ष हाम्रो, पहिलो वर्ष टिका भएन, दोस्रो वर्ष चाहिँ अब चाहिँ ल सुरु गरौँ। के छ र?
हामी चाहिँ
कस्तो लागिरहेको त?
बसेको लगाइरह।
पहिलो वर्ष हाम्रो, पहिलो वर्ष टिका भएन, दोस्रो वर्ष चाहिँ अब चाहिँ ल सुरु गरौँ। के छ र?
के गर्नुपर्छ यसरी लगाइदिने, यसलाई पनि यसरी लान्छ क्या, यसरी
के गर्ने अब, केही नगर्ने, यसरी के
यसरी लान्छ, यसरी लान्छ, कसले यसरी
अनि यसरी चाहिँ लगाइदिनु। पहिला यस्तो पूजा गरेर सिकाउँदैछु मैले,
यस्तो
पहिला यस्तो माथि पूजा गरेर हल्का मात्रै, फेरि राति होला गाह्रो हो। हामीले नेपालको साइडमा लाउँदैछौँ है टिका, आशीर्वाद पनि दिनु होला।
आशीर्वाद त मन त मनमा दिन्छ क्या,
होइन चिच्चारै दिनुपर्छ आज त।
चिचार दिनुपर्छ अरे लु, कहाँ चिचार दिने?
ल आशीर्वाद आशीर्वाद देऊ, आशीर्वाद।
आशीर्वाद मन दिइरहन्छु कि मन दिनुपर्छ कि आशीर्वाद भन्ने कुरो दिनुहुन्न, मनमा दिइरहेको छु आशीर्वाद। ओढी नै टिका त के
चिनिराखेको होइन,
चिन्ता राख्ने
ठिक छ। धेरै कति लाउने,
त्यो लाउँदैन।
थोरै लाउँ, कसले ठिक हो यति।
ल ज्ञानी छौ, यस्तै ज्ञानी भइरहनु। योभन्दा पहिला जन्ममा चाहिँ मैले पुण्य काम गरेको छु क्या, त्यही भएर तिमी जस्तो श्रीमती पाएँ होइन। अरू त के भनौँ र, सधैँ मान राख्नु, इज्जत राख्नु, फल्नाको बुहारी यस्तै छ भनेर नपार्नु, फल्नाको दुलै यस्तै छ भनेर नपार्नु। त्यो के अड्डेन कि त्यो पनि
अड्डे छ त्यो, चिनी नराखेर हो क्या।
दुईजनाको दसैँ साथी राम्रो।
के के भन्ने अरे?
अब के मैले सिकाएको र?
ल भिडियो भन्थ्यो यसो भन्यो भनेर त्यसपछि के भन्ने?
ए ए छि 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 छि,
बिर्स्यो के भन्नु के भन्ने?
यस्तै गर्छन् नि।
लौ यहाँ साँझ यो भने भनेर सिकायो मैले, तिमीले जे भन्नु त्यही भन्दैछु, अब बिर्स्यो।
ए
अब यसपछि के भन्न थियो?
टाउको भन्नु थियो।
ए अँ सम्झेँ,
तिम्रो है मनदेखि भन भन्ने भए नत्र
मनदेखि दिइरहेको मैले
अचम्मै अझ सिकाएको अरे।
के भन्ने र के भन्ने र भन्ने भएको मैले तिमीलाई के भन्ने र। ल सधैँ खुसी रहनु, मनले इच्छाको सबै पुगोस्, जे हामीले मिलेर सबै पुरा गर्नुपर्छ। हाम्रो यो सम्बन्धलाई चाहिँ दुनियाँले के गर्नु, इक्जाम्पल दिने भन्ने पार्नुपर्छ। ल राम्रो तरिकाले।
ओके छ त।
खै त्यो धुनुपर्ने कि बुझ्नुपर्ने साथी?
कुन्नी यसले पुछ्ने हो र?
गल्ती गरी के जान्छ होला
जान्छ होला क्या? ठिक छ, जान्न। यत्रो आशिक दिएर यो आशिक मैले अब मैले भनेर कोहीले मान्ने चाहिँ के अझ हेर्न कति बाटो छन्। धन्नै त्यहाँ आँसु आइसक्यो थियो, लास्टमा यति रिस उठाउँछन् फेरि। त्यो टिस्यु पेपर लिएर आउनुपर्छ क्या।
है। साइडमा गएर यसो लाइटहरू चाहिँ भइहाल्छ कि
त्यो पनि हो। ल धन्यवाद।
पैसा चाहिँ एउटा त ल अरू त के भनौँ र है, अरू त्यही हो। तिमीले जे जे भन्न भन्यो मैले त भने, भुलेको जति अब माफ गरिदियो मलाई।
अरे धेरै उन गर्ने होइन,
ल अरू बाँकी तिमीले के के भन्थ्यौ मलाई त्यो मैले बिर्सेँ, तर पनि ल सधैँ रक्षा गरौँ तिमीलाई भगवान्ले।
पैसा दिने हो कि
पैसा त यहीँ छ, जति लगे पनि हुन्छ, तिमीले यहीँ सब झिकेर लगे भयो होइन। तिम्रो त पैसा हो,
एउटा दियो, एउटा दियो नि त।
ल धेरै पैसा के दिने होइन। ल त्यसो भए यहाँ पैसा नै चलाऊँ। ल त्यसो ए भरे के ढक्छ, ढाक्नु पर्ने थिएन के अरे,
ढोकिदिन्छु, ढोक्नु पर्दैन भन्नु हेर्न हजुर।
पर्ने थिएन के अरे। ल
नमस्ते।
नमस्ते हजुर।
ल कुरो यही भयो। दक्षिणा।
भयो कति पैसा लानुपर्छ नगरेर खै मैले लिने हो नि त फेरि।
अब के गर्ने अब यहाँ अरू छैन टिका लगाइदिन। बुढाले बुढीलाई, बुढीले बुढीलाई हो क्या लगाइदिनु।
भयो हामी दुईजना भयो त भयो, दुईजना भयो त भयो त।
ल
त्यो त थोरै लगाइदियो
थोरै लगाइदिनु, यति नलगाइदिनु।
यति लगाइदिनु। मलाई मन भन्दै पनि हुन्छ।
मैले त के आशीर्वाद दिने हो र? एउटा हातले लगाइदिन्छु कि धेरै थोरै भने। मेरो क्रिम भएर होला हौ नअड्डेको। बुढीलाई सधैँ माया गर्ने, अरू त के भन्ने हो र? अरूको देशमा दुईजना बाहेक अरू को छौँ र हामी?
छौँ त दुईजना स्वर्ग।
त्यही त, दुःख सुख जे परे पनि दुईजना त हो, सधैँ माया गरिराख्नु, धेरै नरिसाउनु।
ए अँ
रिस अलि नाकको टुप्पामा छ, यो नाकको टुप्पाको रिसलाई अलि पछाडि सार्नु।
ए अँ हजुर
म केही भन्दा झरक्क झर्किने होइन, पहिला कुरा सुन्ने के भन्दैছি, त्यसपछि बल्ल रियाक्सन दिने। रियाक्सन अलि चाँडो आउँछ, यसलाई कम गरौँ। अरू त के भन्नु छ र, यस्तै हो। ल हाम्रो दसैँ पनि यही भयो।
ल त्यसो भए
ल ठिक छ।
त्यहाँ चाहिँ देखिएको छैन होला यो।
मैले अनि गरेँ त्यहाँ
ठिक छ, उता लैआयो नि भिडियो सबै लगाइदिइहाल्छ।
कानमा लगाउँ।
अब म ढोगिदिनु पर्ने अर्को
ल फेरि मैले चाहिँ रोकिदिने होला, गाह्रो भयो मलाई नि।
पर्दैन, अब खेर भयो त नमस्ते गर्नुहुन्छ।
ए पैसा पर्दैन, म त यहीँको नोट दिन्छु क्या।
पैसा पर्दैन मलाई, पर्दैन पैसा पर्दैन त्यो। हजुर नमस्ते
ल हाम्रो दसैँ सकियो।
हजुर। बिहानदेखि त के भन्ने र,
बिहानदेखि भोकै छैनौँ हामी।
भोगै त अब यस्तै हो। ए बाहिर पुरै फोहोर फोहोर के
ओके छ, ओके। मेरो त धेरै देखिएछ त टिका त मिठो लाग्यो।
भयो त त्यो त्यही
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, बुढाबुढीको ह्याप्पी दसैँ भइ आउनु।
लामो भइगयो ल साथीहरू, दसैँ भइगयो ल हामीहरूको। ह्याप्पी दसैँ सबैजनालाई, happy Dashain, happy Dashain, happy birthday Dashain.
हाम्रो यो दसैँमा हेर्नु हाम्रो स्पेसल
Nothing special.
यही हो।
Yeah
बुढाबुढीले टक्क लगाइयो टिका, सक्यो सक्यो सक्यो।
simple. धन्यवाद हजुर, यस्तो अवसर पाइयो, यस्तो अवसर पाइयो हामीले दसैँमा होइन।
बुढीले बुढालाई, बुढाले बुढीलाई टिका। फर्स्ट टाइम मलाई बुढीले बुढालाई टिका लगाइदिएको हो कि नै हो।
हजुर पहिला
Okay, happy birthday to you. यस्तै भिडियो बनाउला यस्तै
तिन पुरै बल्ल बल्ल भिडियोमा
उसो हो कि त्यही भएर। अब यहाँ त हेर न, यो ऊबाट गरेको भने त यहाँ कस्तो आउँछ मामु।
के भइरहने भयो। घर फोन पनि गर्नु न, कता हो, खोइ हो, कसो हो,
घरतिरको पनि टिका लगाएर त भ्याइसक्यो, नलगाएर खै फोन पनि उठाउनु न, फोन पनि गर्नु न।
कति बज्यो र?
कति बज्यो? कहाँ गयो मोबाइल? ए मोबाइल त्यहाँबाट भ्याइयो हाम्रो दसैँ त। लौ न हात हेर्नु त, हात रातै यस्तो छ। ए यो असली रूप। ए ल सक्यो हाम्रो दसैँ। अब केही खानुपर्छ। के हाल्नु, के पकाएर राखेको छु?
के पकाएन मैले?
वाह, ल दसैँको ह्याप्पी बर्थडे टु you.
नमस्ते मम्मीलाई, दसैँको धेरै धेरै शुभकामना।
को थोरै लाउनु त नि टिको दसैँमा नि।
मेरो पनि धेरै धेरै शुभकामना।
अब रुन्दैन, अब रुन्दैन म चाहिँ, अब रुन्न।
हजुर ठिक छ, रमाइलो गर्नु।
किन त थोरै लागेको टिको?
बुवालाई मात्रै लगाइदिनु नि त।
बुवाले थोरै ल्याइदिनु भयो त।
बुवाले मात्रै के थोरै लगाइदिनु? यहाँ मलाई यहाँ
म त हामी दुईजना बुढाबुढी के अरे, अब टन्ने को एउटा एकजनालाई कोचारिदिनु जहाँ भयो।
हजुरलाई कहिले लगाइदियो त फेरि?
मैले
मलाई सिन्धुले अब के गर्ने मम्मी,
लाउनु हुनुहुन्छ बुवाले त यहाँ त।
अब के गर्ने, मलाई मान्छे कोही भएनन्
केही नि भन्न।
लाउनुहुन्न तैँले लगाइदिनु हुन्न मलाई भन्नु।
हो र।
के अरे म ठुली छैन के, के अरे म ठुली हुँ के।
ल ल ल दसैँ
ल रमाइलो गर्नु। हाम्रो त भ्याइयो टिको लगाउने कार्यक्रम।
अँ खुसी सुखी। यहाँ हेर्नु न, यहाँ हेर्नु पैसा।
हामीसँग पुरै राजावाला पैसा।
मैले रुटिन अफ नेपाल बन्दलाई पठाइदिएको के अरे इमेल गरेर, काँडा हाल्ने मेल पठाइदिएको, खै मेसै पाएन मैले त कसरी।
ह्याप्पी दसैँ सबैजनालाई।
ल हजुरहरूलाई धेरै धेरै शुभकामना दसैँको।
मेरो त होइन टिका,
त्यहाँ त ला होला नि टिका त राखेन अझै। ओ भान्जो, ह्याप्पी बर्थडे,
भान्जाले त लागेछ नि टिका।
ह्याप्पी बर्थडे.
खै त माताहरू
बिचरा खाना बिजी हुनुहुन्छ।
भाउजू यता छु। हामी त बुढाले बुढीलाई
त्यस्तो बोल्नु
राम्री हुनुहुन्छ अरे ल।
हो, ठिक छ ठिक छ। ज्वाइँहरू कतिजना आउनु ज्वाइँहरू?
खै खै
ओ के चाहियो, रमाइलो छ सकिन्न कोही सकिन्न, कोही फोटो खिच्ने, कोही यो गर्ने, कोही टिको लाउने, कोही उता फोटो खिच्ने, कोही फोन गर्ने।
ओहो के छ अरे? दर्शन दर्शन दर्शन।
बिहामा आएला नि तिमीहरू त। कहाँ अन्त तपाईँलाई कुरेर बस्यौँ, कहिले आउनुहुन्छ लगाइदिनुहुन्छ भन्दै खाना पनि खाएन मैले त अझ।
हो र?
अनि
ल
यस्तो
अरू सब ठिकै छ।
दसैँमा टक्क दैलो सुरुवाल लाउने यसो हुन्छ नि, तिन भाइले एउटा ड्रेस लाउनु पर्छ नि दसैँमा।
तिन भाइका तिनवटा छन् फरक।
दर्शन ठुलो भयो।
ओ ल दर्शन ठुलो ठिक छ हजुर।
सन्चै हुनुहुन्छ? खोइ त नि त
हाम्रो यहाँ यो भिडियो कलमा ह्याप्पी दसैँ हुँदैछ।
के छ खबर? भ्याइयो त टिको लगाएर। ह्याप्पी दसैँ सबैजना, नमस्ते। ठिक छ बिनाजु।
टिका लगाउने होइन र? ओह नमस्ते।
ओ भिनाजु भिडियोमा आइरहनु के रे? त्यहाँ त्यस्तो भएछ नि।
हाम्रो खाना यति है, धेरै अरू केही होइन, मासु अचार अनि भात यति हो।
रमाइलो गर केटा, त्यही त हो, अरू के गर्नु छ र?
त्यसपछि हामी साथीको घर जान्छौँ। ल दसैँ सकियो। म त अब साडी लाएर जान सक्दैन, अब साडी पनि भद्राङ र भुद्रुङ लगाएको थियो नि त, त्यही भएर सुट चेन्ज गरेँ। अब साथीकोमा जाने, साथीले बुढालाई ल्याउनु पठाउँदैछ भिनाजुलाई। अनि अब चाहिँ साथीको घर गएर यसो बसिन्छ यसो एकैछिन, फेरि भोलि काम छ, फेरि फर्किनु परिहाल्यो। त्यही छ साथीहरू। यहाँ त बाहिर पानी आउनु लाग्छ भयो। यहाँ हेर्नु न, यो साडी के अरे यो चेन्ज गर्दा फेरि पुरै निस्कियो नि त, अनि यो रातो जाने भएन। अब भोलि काममा जाँदा के हुने हो, तेरो निधारमा कसले हान्यो भन्ने होला। यस्तो छ। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। यो घर हो
होइन त
कालो थियो र कुन कलर थियो मलाई थाहा भएन। बाहिर कुर छिटो झर भनेर झरेको, यहाँ त अत्तोपत्तो होइन हौ साथीको त। ठ्याक्क उत्तिखेर झर्न लगाइदिएका मान्छेले ट्याक्क। अब ह्याप्पी दसैँ के हो यो त?
Happy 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 Dashain.
20 minute भयो, 20 मिनट। Happy Dashain.
शुभकामना।
खै त टिको ल्याउनु भएन।
मैले अघि नै पुछेर धोएर निस्क्या हो नि, त्यो भयो क्या, त्यही भएर ल।
खै त तपाईँको टिको किन जान्ने हुनु त?
भोलि काममा रुम जान्छ क्या।
अँ कि कलर बस्ने भयो हातमा।
जिस्काउँछु कि है, त्यो चप्पल यहाँ खोल्न पर्ने रहेछ। एकछिन चप्पल खोल्दिनँ है मैले नयाँ चप्पल लाइफ एकछिन खोल्दिनँ ल। दसैँको ह्याप्पी बर्थडे टु you.
मलाई थाहा थियो कि तैँले यस्तो गर्छस् भन्ने।
के थाहा थियो?
म नि टक्क राम्री बनेर बस्थेँ नि।
त्यो त थाहा त थियो नि तँलाई।
तैँले मैले कोट लानु थियो।
यता हेरेर भन त के लाग्थ्यो अरे?
म त नगरे।
यहीँ लाथेँ, यहीँ लाएर आयो भने त के भन्ने त यो भन्दा
अनि यहाँ बरु चट्ट मन्दिर सन्दिर रहेछ। ल
उता आउने हो तिम्रो कस्तो त्यो मान्छेहरू क्या
ए उता यस्तो गर्ने होइन कि जे हो त्यही हो।
तर त्यस्तो बेइज्जती त नगर।
कस्तो राम्रो देखिन्छ कि सिन्धु डाडीहरू।
डाँटी कि जो गरेर क्या
राम्रो
ल ल छिटो छिटो हाम्रो ज्वाइँ साहब भिनाजुबाट ज्वाइँ कहिले हुनुभयो?
होइन यो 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 दसैँ तिहार यस्तोमा त
ए दाहिनेतिर बस्नु खोजेको तिमी?
जा।
हामी मम्मी कता बस्नु फेरि ठ्याक्कै दाहिने पार्ने देब्रे पार्ने।
ओहो आज त
अब साँच्चीकै साँच्चीकै दसैँ आयो।
फलफुल यसो
पर्दैन अझै।
ए छे गर्नु है भिनाजुले त कस्तो पो टक्क हुन्छ नि।
यो त यहाँ राख्ने मात्रै हो।
ए आँटी होइन
भ्लगमा सलगमा
ए राख्ने मात्रै हो रे यो।
ल है त सुरु गरेँ है त।
नक्कली भन्थिस् के रे? हेर सक्कली हो त्यो।
सक्कली होइन खाएन भने
पहिला यताबाट सुरु हुन्छ फेरि होइन।
खै खान्छु है त मलाई थाहा। ए लौ न
जता गए हुन्छ नि
भिनाजु उता बस्नु पर्ने के?
होइन।
किन?
ज्वाइँ साहब के ज्वाइँ
ए लौ न ल ल ए भगवान्
यता उता त्यो बहिनी म गइसक्यो भनेपछि त आज त ठिकै हो।
ज्वाइँ भने त घाटा लाग्छ क्या भिनाजु भन्छु।
आज त तैँले त ज्वाइँ भनेपछि तैँले लगाइदिनु पर्छ होइन?
दसैँको मङ्गलमय शुभकामना, दुर्गा भवानीले रक्षा गरून्।
एकदम कमेरा हाल्नु यहाँ धेरमा जानु टिको भोलि फेरि
ल सिको एकदम कामबारी नसियो,
फेरि जाँदैछ दिन थाल्नु।
राम्रो हुन्छ।
मैले बुझ्दिनँ, ट्रान्सलेट गर्दैन।
म आउँदैन त्यस्तो
पर्दैन। आउँदो भगवान्ले रक्षा गरून्।
ए त्यस्तो भनेको भगवान्को
मेहनत छौ है, भगवान्ले रक्षा गरून्, राम्रो होस्, स्वास्थ्यको कामना। जे होस् धेरै पछि एकै ठाउँ भएर रमाइलो गर्नु पाइयो, यसरी नै रमाइलो गर्नु पाइराखियोस्। अरू त के
जमरा चाहिँ दिनु न, लगाइदिनु।
के मिलाएर हरियो पनि दिने हो।
हरियो मिक्स मिक्स।
ओहो पहिला त यति
कति राम्रो देखेको।
यस्तो मान्छे लाज लाग्दो रहेछ कि
नमस्ते बिनाजु।
ए साडीलाई त खुल्सी दिनुपर्छ
पर्दैन कि पर्दैन।
निक्लिनु होइन होइन,
पर्दैन।
मान्छे जे पर्छ छोपी छोपी
ए फेरि नमस्ते छोपी हेर।
त हाम्रो त
अहिले बाहिर गएपछि त मलाई देऊ, मैले राखिदिन्छु भन्नु। मेरो खोल्टी हो भन्छ नसिन, त्यस्तै भन्छ मेरो
फेरि गइहाल्छ है।
हो र?
खोल्टी हो मेरो।
यसलाई दिने यहाँबाट।
अब त खानु पाइन्छ। ल धन्यवाद। अब यही घरै बनाएको।
अँ घरै यस्तो हामी त ट्यालेन्ट हो नि।
ल धन्यवाद, ह्याप्पी दसैँ।
भयो
अङ्गुर पनि छ। ल धन्यवाद।
कुन कलर गरौँ न यो राखौँ।
ल भइयो,
ल अँ
भ्लगमा आउने होला फेरि होइन,
कस्तो राम्रो आशीर्वाद दिनु तपाईँले।
आशीर्वाद जाने
या ऊ तिमी अब यता लगाइदिनुहुन्छ अरे।
है हामीले नलाम,
न
उनले लाउनु नि।
मैले नलाम क्या हो भिनाजु।
ए
नलाउनु लौ त नि,
ल मैले लगाइदिन पाइनँ के रे।
हो नि त खासमा उसले पनि लगाइदिनु।
नेक्स्ट टाइम
म लगाइदिन्छु नि त।
अब नेक्स्ट टाइम फेरि।
दसैँमा कसो कसो
तिम्रो लगाइदिउँ न।
लड्डु मन नपरेर कि पुऱ्याएर खाएको भनेर सोधेँ कि।
अब फेरि मामा अप्ठ्यारो हुन्छ होइन, त्यो गाह्रो पऱ्यो होइन।
खासी खासी जुली मन छ्या त्यही छ त अगाडिको दुइटा
ससुरालीमा लाज पनि लाग्छ के।
सेम गरे नि त, ज्वाइँ जस्तै गरे भर्खर त।
जयन्त बुढा टेक लगाइदिएपछि के हुन्छ होइन।
यस्तो भन्यो भन्छ मन भन्नु भन्नु उठिहाल्यो उठिहाल्यो।
नभन भन्।
नभन भयो, तिम्रो बडीको विश्वास छैन मलाई।
ल भाइ बहिनीहरूलाई टिका लगाइदिने रे अहिले।
म लगाइदिन्छु ल। यति किन भयो भने ठुली हुने त म लगाइदिनु सँगै लगाइदिउँ कि के गर्नु, हामी
तिम्रो लगाइदिनु
लगाइदिनु लगाइदिनु।
त कपाल हो नि त।
कपाल गोल्छ, कपाल गोल्छ।
छोरी है छोरीहरूले।
त्यो लड्डु खाएर अङ्गुर खाएको त है,
मिठो भयो,
साह्रै मिठो रहेछ।
मिठो त अङ्गुर त हरियो त।
गुलियो भयो होला कि।
यो
ए भिनाजुलाई कालो अङ्गुर परेको थियो त्यही भएर होला।
त्यो हरियो मिठो, हरियो त मिठो। ट्राई गर्छु है कस्तो रहेछ र।
खतम भइसक्यो त।
म त यस्तै हो।
यत्तिकै त होला।
होइन, पाहुना आएको यस्तो हुनुहुन्न।
ल बस बस। ल ल अर्को लाउ।
यतो हुनुपर्छ भने कि मैले यतो हुनुपर्छ।
को नलाए
उयो मतलब कस्तो भयो भने हो नि मलाई।
मलाई लागेन।
तर अरू कुरा त्यस्तै हो, त्यो माथिसम्म खिच्न आएन कि यसमा चाहिँ भएन केटी, यो 1x रहेछ नि त नि।
पोती
नमस्ते।
म त अहिले उजाएर भिडियो बनाएर आऊ भनेको
होइन
ह्याप्पी दसैँ,
घोप्यो सुन्छु।
के हो र नाच्नु एकचोटि।
ह्याप्पी दसैँ।
खै त चुरा।
यहाँ छ।
ए ल ल
प्यान्ट फेरि ल्याक्टै छ आज मोटा आज बेसी नि।
ल
त्यो लगाइदिनु ल, के सजिलो
ऊ बहिनीलाई लगाइदिनु पहिला।
ओके लगाउँ न, सबैकै ठाउँ बसेर लगाउँछ
गर्नु न,
ल
नि, के हुन्छ र।
त्यो लगाइदिने कि अनि
तिनवटालाई सर के यस्तो
हुन्छ भइहाल्छ नि।
मिलाइ मिलाइ
आशीर्वाद म फेरि फोनमा दिन्छु आशीर्वाद फेरि नगर्नु
हुन्छ मनाउँदै आउनु
हुन्छ जसै
मनै दिन्छु मैले।
यता अगाडि दिनुहुन्छ कि
मजाले।
त देखेन नि।
दुईजनाले यसै गरेर। पहिलाको ऊ भएर हो कि के अरे, पहिलाको टिका थियो नि त त्यही भएर।
त्यसमा अन्त धोएर पनि
ल विजय दशमीको शुभकामना। यही हो कि मेरो त, अरू त फेरि मन मनै हो।
यहाँ चाहिँ रातो भयो भयो कि दसैँ जस्तो
आज त मुखमा त ह्याप्पी बर्थडे टु you मात्रै आयो। हो कि दसैँको ह्याप्पी बर्थडे टु।
पुग्ने के
होइन कि चुट्टाले दिने हो कि सजिलो हुन्छ।
ए उल्टा खायो कि सुल्टा खायो?
हुन्छ उ गरिसकेको नगरी त
ए लौ न
हामीलाई सँगै लगाइदिनुहुन्छ होला है एकचोटि।
बिहाको
बिहाको जस्तो हुन्छ होइन,
बिहाको जसरी लगाइदिनु, मुख हेरेर त लगाइदिनु जस्तो गरेर लगाइदिनु भए लगाइदिनु।
ल मुख छ पनि देख्छु।
हेर्नुहोस्
यो बिना हेरेर कसो गर्नु
त्यहाँ पेपर।
कपाल उलाउने कि है।
फोटो पनि खिच न।
खिचौँ कसो कसो
यसो गरेर भिडियो पनि हान्दैन सालु
सानैदेखि चाहिँ
यतादेखि।
ल है।
ल है ल है ल यतादेखि लगाउँ ल।
ल।
ए ल न यस्तो हो कि जाने हो
होस्।
वाह वाह, भिनाजुले त ठ्याक्कै बिहेमै लगाइदिने गरेर लगाइदिनु भयो है।
मलाई यस्तो हो कि लगाइदिएपछि टक्कै लगाइदिने कि थोरै लगाइदिनु
साँच्चीकै यो त म पनि जान्छु यता।
ए तर यतातिर किन भेना फेरि
यतातिर चिसो भयो के अरे सुकेछ के
कति कति बेला तिन फेरि पुऱ्यायो नि बिहाको नै यो हिसाबले ल। यहाँ उता उल्टी उता कि
मिलाएर अब त भिनाजु भनौँ कि के भनौँ, भिनाजु भन्ने यता बहिनी भन्ने। ल ठिक,
जस्तो बनाइन्छ क्या, आफ्नो नाति जस्तो बनाए हुन्छ।
अड्डेन के अरे, मिलाएर गरौँ है।
दिदीको अघिकै थियो त्यही भएर पनि होला।
ल तिम्रो टिस्यु तान्दै बोल्दै गरेछु मैले।
अब हात धौ न त गएर,
ल अब भ्याइयो ल।
जमरा त लगाइदियो देऊ, हात हातमा दिनुहुन्छ।
दसैँ जस्तै भयो तिम्रो यहाँ नि छैन।
ल भोलि लाउनु पर्छ ल, पुरै रातै भयो।
नमस्ते।
यो भिनाजुले ऐँटीको लाएर कति माया हो, भोलि काममा जाँदाखेरि ड्रम पस्छ भनेर, तर हाम्रो त लास्टै ड्रम पस्नु भयो।
देउलीमा बोक्ला गर्नु होइन, बोक्या देउलीलाई गर्ने
कस्तो हो यो पुरै।
यो कलर जान्न कि हो?
थोर
भोलि त तपाईँलाई त भाषा आउँछ नि त भन्नुलाई कि नेपालको यस्तो यस्तो भनेर, मलाई त आउन्न, मैले त हानेको भन्ने हो।
भुटिया लगाइन्छ भोलि फेरि भोलि यति देखियो भयो कि होइन?
त्यो होइन मैले
अँ ल ए फोटो खिच्ने पोज हुँदै
जमरा अब यति
ए भिडियो गर्नु के हो, फोटो खिच्ने
तपाईँ
होइन, तिम्रोबाट फोटो खिच्ने मेरोबाट भिडियो गर्ने भनेको
अरे?
यसो
क्या।
मेरै फोटो खिच्ने अरे।
आडिएर बस्नु ल आउनु।
अँ वाह कति राम्रो देखेको, आची ची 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 भन्ने कि ची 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 कति राम्रो देख्यो। अब त खाने अरे के पकाइछौ?
हाम्रो पहिलो दसैँ सँगै
बल फर्स्ट टाइम
फर्स्ट टाइम हो नेपालमा आउँदा त
नेपालमा हुँदा लाउनु पाइएन, अब यहाँ
यहाँ लाउने छ त।
कहिले एउटा पाल्पा एउटा गुल्मी,
एउटा गुल्मी,
त्यो तपाईँ सहरमा आयो नि त अहिले,
त्यहाँबाट फेरि यो दुबई पुगी, त्यहाँबाट
त्यहाँबाट कता
लास्टमा कता
त्यहाँबाट म फेरि जापान आएँ, त्यहाँबाट पछि फेरि यो आई।
फेरि यसले तान्यो मलाई,
त्यो पनि पछि पछि
आइ म जता गयो त्यति आउँछु।
आई किन आई त्यहाँदेखि
त्यही हो। ल ह्याप्पी दसैँ सबैजनाले रमाइलो गर्नु। अब लगाइसक्नु भयो होला टिका, हामीले पनि
हाम्रो त विशेष
ह्याप्पी बर्थडे
लगायौँ।
भोलि आउँछ, भोलि पर्सि आउँछ।
वाला दसैँ।
अब काममा जाँदाखेरि थकाइ लाग्छ, कत्रो एडिट हुने।
ल
कतिले भ्लग राखेर
बनाएको अरे बहिनीले बनाएको।
होइन मैले होइन, यता दिदीले चाहिँ।
अँ यो चाहिँ मेरो साथीभाइ होइन, यसको देउरानी बहिनी, उहाँको बहिनी होला होइन?
म चाहिँ
होइन र? हो हो बहिनी बहिनी बहिनी, यहाँ त दिदीको बहिनी।
दिदी, दिदीको बहिनी
यहाँ रेसिपीहरू यता छ, अहिले थालमा राखी देखाउँला। यहाँ त गन्जा घोल भयो मेरी बा। ल ल खाम खाम सुरु गरिहालौँ।
टोपी लाउँछु म त टक्लो देखिन्छु भ्लग।
मैले त यति है कि म त कुन त के हो के हो जो।
भ्लगमा टक्लो देखिन्छु म त टोपी लगाइहाल्छु।
ल हेर्नु यहाँ पनि छैन कि कपाल त।
फेरि जानु हो नि यसो यहाँ छैन,
ए
माथिबाट गएर छैन अलिअलि यस्तो कता कताबाट गयो।
त्यो पनि थाहा हुन्छ नि मान्छे।
तर टिका त कस्तो कि यिनको त यहाँ आएर लगाएको पनि होइन, यो लगाएको पनि उत्तिकै चाहिँ छ क्या।
यस
कस्तो राम्रो बसेको
हो र अघि नै त्यो उ गर्दा
यस हजुर
है। ल
मेरो भाग धेरै नदेखा भयो।
के धेरै छ त्यसो तरकारी होइन साग
ए ल नि नानी, तिम्रो त भाँडा सबै कुचुरुक्कै भइरहेछ।
बहिनी नि
खानेको ठाउँ हो क्या।
खानपिनको ठाउँ हो अब।
गए सबै जान्छ। ल बाई बाई।
हजुर हजुर
ल यस्तो thank you for coming भन्न हुन्थ्यो मलाई हो कि भन्ने, मैले भन्छु भन्दै जा। भिडियो बनाउँछु कि धेरै दिन चाहिँ मैले भिडियो बनाउँछु कि धेरै दिन चाहिँ।
अब त बिल बुझाउने हो त्यसलाई हाल्दै।
छिटो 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 मस्तैले
एउटा यता हो,
कोछु रफेलो खाने हो, रफेलो बफेलो कति मिठो यो चक्लेट, खाइहाल्नुपर्छ है त। गममै पारिहाल्यो के अरे यस्तो यस्तो गर्नु न, हात यस्तो गराएर हो कि देखाउनु। ओ वा
त्यो उल्टे भयो, उल्टे भयो, यसरी हो।
ल ल ल ल जाम, छोड्न जाँदै बिचरा गाह्रो भयो यार, लिन जाने छोड्न जाने के गर्नु पऱ्यो। ल ह्याप्पी दसैँ।
साह्रै रमाइलो
ल
ह्याप्पी दसैँ।
गयो दसैँ।
ल, साह्रै रमाइलो भयो यो दसैँ।
बाई बाई।
फेरि अब तिहारमा, अब लक्ष्मी पूजामा ल है, ल गुड नाइट।
अर्को दसैँ रमाइलो गर्नुपर्छ क्या। ल ल ल बाई, ल बाई, ल गुड नाइट। घर आइयो यार, 12 बजे अरे 10 बजे। ल हाम्रो दसैँ पनि भ्याइयो। दसैँमा मासु खाँदा खाँदा थाकेर अब चाहिँ आइसक्रिम खाएर दसैँको happy birthday to you, good night हुन्छ। ल bye bye, thank you for watching my video. अब यो भिडियो आउँछ दसैँको 5 दिनपछि, एडिट गर्न कहिले टाइम लाग्छ, गाह्रो छ साथीहरू, गाह्रो छ।